हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा भन्दै आज फेरि पनि म अर्को न्यू भ्लग लिएर हजुर सामुहरू आइपुगिसकेको छु। आज फेरि हामी चाहिँ कस्तो अँध्यारो अँध्यारो कालो कालो देखेको, यता हेर्नु त, हेलो, कस्तो अँध्यारो देखेको छु। यता भाउजू र यहाँ भदैनीको चाहिँ फेरि यो फोटोको कार्यक्रम हुन थालेको छ। ल अब हामी चल्दै गरेको कस्तो घाममा ट्याक्क पारेर चाहिँ आँखामा गरेको छ। मेरो सावित्री बहिनी अब आज एक दिन मात्रै हो, भोलि जान्छ। अब कहिले भेट हुने हो या दिदीसँग या त बहिनीसँग। अब अर्कोचोटि यस्तै यस्तै कार्यक्रम भयो भने चाहिँ नि भेट हुन्छ होइन फेरि। अब ल चल्दिएको, ल जम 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 हो जम। ल साथीहरू ट्याक्क पारेर अब हामी पार्टी प्यालेसभित्र आइपुग्यौँ। अब पार्टी प्यालेसभित्र चाहिँ नि छिन्नुपर्ने हुन्छ। यत्तिको चाहिँ नि रेडी भएर कोही पनि आएको छैन कि क्या हो, आइसकेछ है, आइसकेछ। यहाँ ट्याक्क पारेर यत्तिको चाहिँ नि हुनुपर्ने हुन्छ। आइसकेछ आइसकेछ आइसकेछ, सबैजना आइसकेछ पार्टी प्यालेसमा। ल ल ल ल ल ल ल ल ल काका, ल दिया, ल भाग्यवान हुनु मेरो भाइ। ल यत्तिको चाहिँ नि झकी झक्क हुनुपर्ने हुन्छ है पार्टीको प्यालेस। ए यति माइजूलाई ल ढोकिदिया काकी। खै त बहिनीहरू आउँदैछ, हामी पो छिटो हुने रहेछ कि क्या हो भनेको त। काका काकी आइसक्नु भइसकेछ। ल ट्याक्क परेर अब यसो गरेर चाहिँ अब यहाँ दामी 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 कस्तो राम्रो झुम्मर हेर्नु ल, कस्तो राम्रो सजाएको झुम्मर। अरे welcome, स्वागत छ हाम्रो साइनी दिदीले। ह्याप्पी बर्थडे टु you नानी। आमामामा आज नानीको बर्थडे। ल दर्शन हेर्न, दर्शन। अरे तोरी कस्तो दामी दामी देखेको छोरीहरू त कति राम्रो। यहाँ ठुलो मम्मी त्यस्तै दामी। अरे my favourite colour white white. आहा कस्तो दामी देखेको लु है। यता ऊ अर्को ब्ल्याक कलर त्यहाँ रहेछ। मिस गुरुङहरू त, गुरुङनीहरू त कस्तो दामी दामी देखेको। आमामा हाम्रो ठुलो दिदीलाई त दामी देखेको छ हो। यत्तिको चाहिँ नि सबैजनाले आफ्नो बिजी आफ्नो आफ्नो व्यस्तता चाहिँ देखाउनु पर्ने हुन्छ है साथीहरू। यत्तिको चाहिँ नि राम्रो हुनुपर्ने हुन्छ। हेलो दिदी, हाम्रो ठुलो दिदी कस्तो दामी देखेको छ। आमामा उता छोरी, हेलो रिमिसा, रिया, क्रिस्टिना, हेलो, दामी दामी। यत्तिको छ नि छोरी भदैनीहरू छ नि दामी देखिनु पर्ने हुन्छ है साथीहरूले। हेर्नु त ट्याक्क पारेर आमामा कन्त राम्रो देखेको छैन है
हाम्रो खिचे त है, खिचे न ग्रुपमा।
भदैनी छोरीहरू त। बाफ्रे बाफ, फोटो खिच्नु पर्ने हुन्छ, के गर्नु र। ल एकछिनको लागि हेलो मेरो क्युटी क्युटी छोराहरू, यिनीहरू अब के बुझ्दैन बुझ्दैन है जापानिज बाइक के पनि। वा हेलो भन्नु, हेलो बाबु, हेलो हेलो गरिदेऊ। यो ट्विन्स के, यो ट्विन्स यिनीहरू चाहिँ के हो, कान्छा होला, यो कान्छा होला जौले। हजुर ओके ओके, यो फोटोको कार्यक्रम अझ पनि सिद्धिएको छैन हो, अब फेरि खिच्नुपर्ने हुन्छ।
ग्रुपमा खिचे त।
अहिलेसम्म फोटो खिच्नेको कार्यक्रम अहिलेसम्म सिद्धिसकेको छैन। यत्तिको छैन फोटो खिच्नुपर्ने कार्यक्रम चाहिँ हुनुपर्छ। हेलो अनु, हेलो भाउजू, सबैजना भाउजू नन्दहरू यता छ, यतातिर ठ्याक्क छ। मेरो आमा, हेलो आमा शशिकला गुरुङ, आज त कति राम्रो देखे हो मेरो आमालाई। आमा, आमा यो बाबुको नाम के हो? रोहन होइन? एरन, रोमन हो कि रोमन हो के हो, नाम पनि आउँदैन उठ्दैन उता बाबुको। ल कति केटाकेटी दौडेको ओरेको हो। यतिको चाहिँ नि हुनुपर्छ है, यत्तिको चाहिँ नि स्वागत गर्नुपर्ने हुन्छ है। सबैजना यसरी ट्याक्राक्क उभिएर ओरेर यसरी लस्कर उभिएर चाहिँ नि स्वागतलाई चाहिँ नि स्वागत गर्नुपर्ने हुन्छ। ट्याक्क पारेर यसरी लाइन यता यता बसेर।
हाम्रो कुमारीको नि नाति युट्युबमा लागेको छ, त्यसले गर्दाखेरि आउँछ।
ल हाम्रो यहाँ ट्विन्स छोराहरू छ, हाम्रो यहाँ ज्वाइँ छ। हेलो बाबु, मेरो भ्लगमा स्वागत छ हजुरलाई। अनि त्यसपछि अनि यहाँ ठ्याक्क यहाँ बहिनी ज्वाइँ यहाँ ठ्याक्क छ। अनि यहाँ ठ्याक्क यहाँ छोराहरू यहाँ ट्विन्स बहिनी ज्वाइँको प्रडक्ट यहाँ दुईवटा जौले जौले, लु हेर न, सेम टु सेम छ, ट्विन्स ट्विन्स। यता राम, यता लक्ष्मण, यता मम्मी बाबा, यता आमा काकी सबैजना दिदीबहिनीहरू ट्याक्क पारेर बस्नु भएको छ। यहाँ छोरी पनि बसेका छन्, दिदी पनि त्यस्तै छ, बसिरहनु भएको छ। अब यतिको चाहिँ नि चहल पहल छन्। अब आउने मान्छेहरू आइसकेको गरेको छ, अब अझै पनि आउनु बाँकी नै छ। यसरी यहाँ फोटोहरूको कार्यक्रम हुँदैछ, अझै पनि सिद्धेको गरेको छैन साथीहरू। अनि भित्र चाहिँ अब गीतहरू अब बजिराखेको गरेको छ है। गीतहरू बज्दाखेरि चाहिँ भित्र अलिकति जानु मनै छ भन्नाले मलाई चाहिँ नि कपिराइट पर्छ ओर्छ भन्ने डर हुन्छ है साथीहरू। दादा र भाउजू अनि यता नानीहरू बसेर चाहिँ नि गुठीको मान्छेलाई चाहिँ नि समूहलाई चाहिँ नि स्वागत गर्नुपर्ने हुन्छ है। ट्याक्क पारेर यसरी गुठीको मान्छेहरूलाई चाहिँ स्वागत गर्नलाई चाहिँ नि दाजु भाउजू नानीहरू बसेको छन्। अनि यता ट्याक्क पारेर हाम्रो दिदी मोबाइलमै बिजी, टिकटकमै बिजी, त्यता सबैजना बस्नु छ। नमस्ते भनेर स्वागत गरिरहेछन् हाम्रो केटीहरूले, छोरीहरूले, छोरी भदैनीले। यसरी चाहिँ नि कस्तो मजाको झिलिमिली लाग्छ कि हामीलाई त तिहारै आएको जस्तो लागिरहेछ। यत्तिको झिलिमिली चाहिँ हुनुपर्ने हुन्छ। ल आफ्नै तालमा आफ्नै बिजी, यत्तिको चाहिँ नि गुठीको मान्छेहरूलाई यसरी स्वागत गरिरहनु भएको छ दादा भाउजू केटाकेटीहरूले। तपाईँ यता भेना नै आइपुग्नु भएको छ, निर्काजी भेना। उता आमासँग भेट गर्नु जानुहुन्छ भेना चाहिँ नि। दिदी चाहिँ नि अब पहाडतिर जानुभएको छ अरे, रुम्जाटारतिर। यत्तिको चाहिँ नि गुठीको मान्छेलाई चाहिँ स्वागत गर्नुपर्ने हुन्छ। सबैजना भएर चाहिँ नि ट्याक्क पारेर नमस्कार। यत्तिको चाहिँ नि नमस्कार, नमस्ते, नमस्कार। हाम्रो छ्यामा, ल छ्यामा नमस्कार।
होइन यसरी गर्नु बस्या हो किन हातमा त पर्दैन त
अनि गुठीको मान्छेले त नमस्कार। आमा मामा हाम्रो दाजु, ल ढोग दिया दाजुलाई। ल हाम्रो काकालाई नमस्कार, नमस्कार।
यतिको चाहिँ नि नमस्कार नमस्कार। ल नमस्कार मामा, नमस्कार। यत्तिकै चाहिँ स्वागत गरिसक्यो हामीले, फेरि खता थप्दैछन्। अझै एक गाडी आउनु बाँकी होला, अझै कति कति गाडी आइसकेको छ। यतिको चाहिँ नि ट्याक्क पारेर। नमस्कार नमस्कार। चाहिँ फुपू आमा बुवा केटाकेटीहरू भएछ रहेछ नि। यत्तिको चाहिँ खानुपर्ने हुन्छ। तातो तातो खानु खानु, तातो तातो खानुपर्छ। लु सेलाउँछ ओर्छ। मलाई ल्याइदिएको भाइ बाबु, ल भाइलाई बाबुलाई धन्यवाद। मेरो यहाँ त्यो भाइ भन्ने शब्द भएर होला है, छोराहरूलाई नि भाइ नै भन्नु आउँछ क्या मलाई त, के हो के हो त्यस्तो। ल अब यत्तिको चाहिँ नि हाम्रो यहीँ सबै दिदीबहिनी यता बराबर काकाहरू बसेर चाहिँ यत्तिको चाहिँ नि खानुपर्ने हुन्छ स्न्याक्स। त्यहाँ चाहिँ कार्यक्रम हुँदैछ, बेहुला बेहुलीहरूको चाहिँ कार्यक्रम। यसो खता सता लगाइदिने ओर्ने, यसो आफ्नो आफन्तहरू भेटघाट गर्ने चाहिँ हुँदैछ कार्यक्रम। अनि यहाँ ट्याक्क पारेर हामी चाहिँ खानुपर्ने हुन्छ। हाम्रो साइली दिदी, साइली दिदी फेरि आइपुग्यो ब्ल्याक र व्हाइट लिएर। यत्तिकै चाहिँ अब यी सुप चाहिँ खानुपर्ने हुन्छ। ल यत्तिकै खाएँ ल सुप चाहिँ है, सुपदेखि सुरु गर्नु पऱ्यो। जाडो छ, चिसो चिसो छ है। मिठो मिठो खायो खायो सबैजना। यतिको चाहिँ भाउजू नन्दहरू भएर चाहिँ नि चेस गरेर चाहिँ खानुपर्ने हुन्छ है फेरि। ल चेस, हाम्रो पनि कान्छी बहिनी र मेरो चाहिँ यहाँ छ चेस होइन त, हामी पनि चेस गरिदिउँ न त। यो सुप हाम्रो चाहिँ सुप चेस, ल खाऊँ। मिठो है साथीहरू। अब यतिको चाहिँ नि अब भाइ बुहारीको तर्फबाट चाहिँ केक काट्ने कार्यक्रम सुरु हुन थालेको छ। सबै दिदीबहिनी भान्जा भान्जीहरू यता छन्। अनि अब नाच्दा नाच्दा गरेर चाहिँ नि रमाइलो गरेर चाहिँ नि यता अब केक काट्नेको चाहिँ नि सुरुवात हुँदैछ। अब गीत त बजिराखेको हुन्छ फेरि कपिराइट पर्ला भन्ने चाहिँ डर। यत्तिको चाहिँ सबैजना अब खाइपी गरेर चाहिँ रमाइलो गरेको हुनुपर्ने हुन्छ है साथीहरू। ल केक काट्ने भनेर भनेछ, अब त्यत्तिकै अब के हो के, ल ल सुरु गरौँ ल। है सुरु भयो सुरु भयो केक काट्ने। ताली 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 ताली। आहो ताली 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 ताली। ल है केक काटिसकेर पनि खानाको नि तलहरमा सबैजना। ल है साथीहरू, अब यत्तिको चाहिँ खानुपर्ने हुन्छ खाना। अब नाच्दा ओर्दा खत मारेर ओरेर यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ। एक गिलास, मलाई एक गिलास। अनि यति नाच्यो यति नाच्यो यति नाच्यो, क्यामेरा अफमा चाहिँ नि यति उफ्रेर नाच्यो कि जिन्दगीमा यतिको नाचेको थिएन यहाँ दादा। हामीहरू सबैजना भएर अनि अब चाहिँ नि खाना खानु पनि पर्ने हुन्छ साथीहरू। यति नाच्यो थकाइ लागिरहेछ, अहिले पनि सबैजना नाचिराखेको रहेछ हो। अब अहिले हामी चाहिँ नि यसो खानखानी गरेको, तर भोक त लागेको छैन र पनि अलिअलि खानुपर्ने हुन्छ है साथीहरू। यतिको चाहिँ नि ल है, अब आमाले चाहिँ तपाईँ खानु थाल्नु भएको छ है साथीहरू। अब चाहिँ नि अलिअलि खानुपर्ने हुन्छ है, जति समय रुच्छ त्यति समय खानुपर्ने हुन्छ। हाम्रो क्युटी क्युटी नानी कति राम्रो छ, खोइ त यता हेर्दैन त। आइसक्रिम ल्याऊ, आइसक्रिम यता, आइसक्रिम खाऊ, कति दामी राम्रो छ हौ क्युटी क्युटी। ल यत्तिको चाहिँ खानुपर्ने हुन्छ यो टन्न रमाइलो गरिसकेपछि चाहिँ नि यसरी खानुपर्ने हुन्छ। गिलास पनि कति हो कति ए खान सकेन, यतिको चाहिँ नि आइसक्रिम खानुपर्ने हुन्छ। हाम्रो कान्छी बहिनीले चाहिँ नखाने रे, भोकै लागेको छैन भन्छ है। अब हामी त जति समय रुचो गर्छ त्यति समय। ल यहाँ देखाउने र ल साइली दिदी ल चेस आइसक्रिममा एप्पल जुस चेस। खानुभयो दाजु? खाइपी भइसक्यो? ल ल ल अँ अँ मोबाइल ल्याउनु भएको छ? के हो कस्तो भयो त आज भाइको बिहे? भाइको बिहे कस्तो भयो हजुरलाई? रमाइलो भयो नि?
रमाइलो त आफ्नो ठाउँमा छँदैछ,
खाइपी गर्नुभयो?
यो पनि रमाइलो भयो। तर होइन, अब खासै भन्दा नि आफ्नो परिवार अलिकति बाहिर गएको हुनाले फेरि रमाइलो भयो।
झन् रमाइलो भयो।
तर मेरो परिवार नभए पनि तर मेरो परिवार नै हो, I am happy.
Okay okay ट्याक्क परेर नि माया नमार कति राम्रो क्युटीहरू। यो दिदी, यता भाइ मैनी, यता दाजु होइन त? दाजु यता भाइ, यता बहिनी। हजुर नाचिरहेको छ। बाफ्रे बा बाफ्रे बा, अहिले यसरी गीत बजायो भने त फेरि कपिराइट पर्छ भन्ने डर हुन्छ नि है शान्ता। ल खाँदै गर्नु है, खाँदै गर्नु र सबैजना खाँदै गर्नु ओर्नु, मिठो पारेर खानु। तातो तातो त्यहाँ उयो पनि छ। ल गुलाब जामुन ल खानु खानु ल खाइसकेको ल आउनु है दिदी छिटो। ए दाइ बाफ्रे बा, हाम्रो दाजु के हो त? जान्छु भनेको होइन? अनि घर जान्छु भने होइन?
जाने यो साथी खोजेको
को साथी खोजे त अहिलेसम्म?
ट्याक्सी आइसक्यो।
अनि एक्लै बसिरहनु भएको छ त नि, अघि नै जान्छु भनेको थियो।
एउटा साथी होला है।
ल ल हिँड्नु ल चमचम छिटो। खै साथीहरू यत्तिको चाहिँ नि कार्यक्रम सिद्धिएर चाहिँ नि आफ्नो आफ्नो फुलहरू टिपेर चाहिँ नि फ्लावरहरू टिपेर चाहिँ नि भिडियो फोटो खिच्नुपर्ने हुन्छ। मैले पनि यत्तिको चाहिँ नि फुल बोकेको गरेको छु। कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ फुलहरू। फुल त मन नपर्ने चाहिँ कोही पनि छैन होला, प्रायः सबैजना यहाँ फुलहरू टिपेर चाहिँ फोटो भिडियो गर्दैछन्। त्यही भएर मलाई पनि एकदम मनपर्छ। यसरी मैले पनि बोकेको छु ट्याक्क पारेर। आजको कार्यक्रम समाप्त भयो। घर जाउँ भनेको गरेको त सेना मेनाहरू आमामामा यत्तिको चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। भिडियो गरेर फोटो खिचेर ए तोरी बाफ्रे बा भ्याइ न भ्याइ भएको छ हाम्रो यो सबै केटाकेटीहरू। हेर्नु न ल यत्तिको चाहिँ भिडियो गर्ने फोटो खिच्ने कार्यक्रम निरन्तर जारी छँदैछ। ए थके मारेको छ यतातिर रानो पहिले दिदीहरू चाहिँ नि समसम्म बिचरा काम गर्ने मान्छेहरू यत्तिको चाहिँ नि ट्वाँ परेर बसिसकेको छ। हामी चाहिँ कहिले जाने हो कहिले जाने, चल न भाइ हामीहरू पनि नजाने भने
जाने।
जाउँ है जाउँ जाउँ है। यत्तिको फुल चाहिँ नि ट्याक्क पारेर चाहिँ यसरी बोक्नुपर्ने हुन्छ मजाले। खै कहिले जाने हो रे यसरी बाफ्रे बा सबै मान्छे पुगिसक्यो होला है, सबैजना आफ्नो आफ्नो घरतिर पुगिसक्यो होला। हामी मात्रै यतिको चाहिँ नि फुलहरू बटुलेर फोटो खिच्ने भिडियो खिच्ने कार्यक्रम जारी छ, निरन्तर छ। खै त निस्किने होइन, जाउँ न जाउँ भने जाउँ भनेको क्या, एउटाले सोधे जाउँ भन्छ, अर्कोले सोधे जाउँ जाउँ भन्छ, निस्किने चाहिँ होइन है। जाउँ घर क्या 10 बजिसक्यो। अब गाडी घोडा पनि छैन, अब केमा जानु ओर्नु हो, केमा जानु गर्ने हो। बसेको बसेको छ हामी यत्तिकै। आजको भिडियो त यति रमाइलो गऱ्यो, यति रमाइलो गऱ्यो, आज यति रमाइलो गऱ्यो अरे नाचगान यताउति इधर उधर रमाइलो गऱ्यो अरे। तर त्यस्तो कपिराइट पर्छ भनेर चाहिँ त्यस्तो मैले भिडियो चाहिँ मैले त्यति लिइनँ। अनि त्यही भएर धेरै लामो पनि छैन होला भिडियो आजको। अनि अब यहाँ क्यामेरा अफमा चाहिँ अब मजाले चाहिँ नाचगान गरेर रमाइलो गऱ्यो गऱ्यो। अब यतिको चाहिँ नि सबै थका मारेर बसेको गरेको छ, खाइपिई पनि सबै गरिसकेका छौँ। हेलो अनि खै त अब निस्क्यौँ भनेको निस्किँदैन ओर्दैन, म त साह्रै झ्याउ लागिसक्यो। आफ्नो यतिको साडी चाहिँ नि फ्याल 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 भइसकेको छ। यसरी फुल बोकेको छ फुलकुमारी, दामी देख्यो होला। ल है जानुपर्ने हुन्छ भन्यो ओऱ्यो, कोही निस्किँदैन ओर्दैन, झ्याउ लाग्छ ओर्छ। Hi everyone, साथीहरू, म फेरि पनि हिजोको भिडियोलाई चाहिँ फेरि म कन्टिन्यू दिँदैछु है। हिजो चाहिँ यति रमाइलो भयो, यति रमाइलो भयो है। त्यो बिहेको पार्टीमा चाहिँ मजाले रमाइलो भयो अरे, नाचगान गर्दा ओर्दा त त्यसैमा बिजी भयो अरे। फेरि पनि त्यति मैले भिडियो गरिसकेको छुइनँ है। अस्ति नै पनि मैले भिडियो गर्दाखेरि चाहिँ त्यस्तै समस्या परेर चाहिँ कपिराइट पर्छ भन्ने चाहिँ एकदम डर लागेको थियो। त्यही भएर चाहिँ त्यही सोचेर पनि त्यस्तो साह्रो भिडियो चाहिँ गरेको छैन है। अफलाइनमा चाहिँ अफ क्यामेरामा चाहिँ मजाले चाहिँ अब नाचगान गरियो अरे। अब फेरि अनि त्यही भएर चाहिँ 10 बजे 11 बजीसम्म, 10:30 बजीसम्म भनौँ न, 10:30 बजीसम्म चाहिँ रमाइलो गरेर ओरेर चाहिँ सबैजना चाहिँ फर्किसक्नु भएको थियो। अनि हामी पनि जस्तो बजार, अनि हामी पनि त्यही 10:30 बजीभित्रमा चाहिँ सबैजना चाहिँ अब घर फर्केको थियो है, घर फर्किसकेको थियौँ भनौँ न। अनि अब 12 11:45 बजीसम्म अब यहाँ घरमा आएर ओरेर दिदीबहिनी भएर भेला भएर गफसफ गर्ने, हाँसी मजाक रमाइलो भएको ओरेको थियो। अब हिजोको भिडियोलाई म फेरि पनि आज कन्टिन्यू दिँदैछु साथीहरू। अब आजको दिन अब बिहे पनि सिद्धियो, एक हप्ता जति हुन थालिसक्यो। दिदी बहिनी आएको ओरेको उता तराईबाट। अनि अब यो मेरो पोकापोकीको दिदीहरूको दिदीबहिनीको पोकापोकी देखेर त उनीहरू अब आज जाने गाउँतिर घरतिर।
ए पोका पतेर यही हो
अब यता हेर्नु न, म देखाइदिन्छु यो पोका पतेरोहरू, यो झोला झ्याम्टाहरू सबै अब त्यो जर्किनमा चाहिँ रक्सी लिएर आउनुभएको थियो है।
तरै।
अब त्योबाट अब रक्सी आफूले बनाएर अनि सबै यो पोकापोकी छ, यत्तिको पोकापोकी चाहिँ रेडी पारिसक्नु भएको छ। अब उनीहरू खाना खाएर चाहिँ नि निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ नि साथीहरू अहिले चाहिँ त्यहाँ जीवन भाइकोमा चाहिँ नि भेट गर्नु गएका छन् सबैजना दिदीबहिनीहरू। अनि अब त्यसपछि म पनि दिउँसोतिर फर्किनु पर्ने हुन्छ है। अब म चाहिँ हिजो आएको ओरेको, अब दिउँसोतिर फर्किन्छु ओर्छु। अब साथीहरू, अब दिदीहरू बहिनीहरू चाहिँ अब आजतिर जान्छ होला घरतिर, प्रस्थान हुनेछ। अनि हाम्रो आमा, हेलो आमा। आमा चाहिँ अलिकति बिजी हुनुहुन्छ पसलमा, अब यस्तै हो है, बिजी त भइहाल्छ अलिअलि। अनि यो सामान पोको देखेर ओरेर त एकछिनमा त्यतै दिनसम्म बस्दाखेरि कति रमाइलो। खै मेरो भद्रेहरू चाहिँ नि स्कुल जान थालेको, बाई बाई भद्रेहरू, फेरि भेटौँला है, राम्रोसँग पढ्नु हुनु। कस्तो दामी दामी देखेको रहेको छ हौ यो कोटले त, आमामामा दामी देखे।
हेरिरहँ जस्तो छ नि भविष्यको माइतीहरू।
अनि यता हेर्देऊ न त नि, खै त हेलो भनिदिएको। दामी दामी देखाएको छ हो गोरो मान्छेले, कस्तो राम्रो देख्नु। ल चलो भाइ सीताराम, बाई बाई, राम्रोसँग पढेर आउनु, ओके बाई। खै त यता हेर्दै, ल बाई बाई, जाऊ जाऊ। ल है साथीहरू, यत्तिको चाहिँ नि खाइपी गर्नुपर्ने हुन्छ। अब जाने तर्खरमा सबैजना दिदीबहिनीहरू अब कहिले भेट हुने हो। अब भाइको बिहेमा आएको ओरेको बल्ल तल रमाइलो भयो ओऱ्यो।
हिजो पार्टीमा कसैले खानु भएको छैन, मजाले मनभरि खानु।
भदा भदैनीको बिहेमा।
अब भदा भदैनीको बिहेमा आउने रे, भेट हुने रे भन्छ हाम्रो रन पहिले दिदीबहिनीहरू। यता दादा, क दादा, यता बेहुला, बेहुला गए फेरि बिहे गर्ने।
दाजु कलकलाउँदो कलकला जस्तो भएर 16 पुगेर कलकला।
अनि यता बेहुले,
म बुढी भएँ नि त अब।
ला तेरो बाउको बिहे देख्ने पाउला छ है भन्थ्यो ओर्छ। अनि बाबाआमाको बिहे गरेपछि यहाँ छोरीले हेर्नु पाउनु।
अब म बुढी बाख्रा भएँ, पठाक्री बिहे गर्छ अरे अब।
ल पठाएको बिहे गर्ने रे दादाले। ल है ल यतिको चाहिँ नि ल ल राम्रोसँग खाइपी गर्नु होला, के हालिदिनु पर्यो। को तर्फबाट चाहिँ नि यता दिदीहरूलाई चाहिँ नि ट्याक्क पारेर कोसेली सबै दिदीबहिनीलाई हाम्रो मैयाले चाहिँ नि ल्याइँदो रहेछन्। अब दिदीहरू जाने बेला भयो नि त यता, अनि यता बहिनी पनि जाने बेला भयो। अनि यता सबैलाई ल धन्यवाद। ल आमै नि, ल है कोसेली पाइयो, गिफ्ट पाइयो, गिफ्ट।
समासी दिदीलाई
Yeah, I can buy another loaf of
ल सबैजनालाई गिफ्ट आमै नि।
अर्को सरले दिदीलाई भनेको।
यतिको मम्मीले हालिदिएको भन्छु त, छोडिदिए।
ओके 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 बेटा, ओके। चिज बल खाने भने यसले
ओके, आमाको दोकानमा पसलमा है सब
मैले हालिदियो भन्छु त।
चिज
You guys look the same.
Same twins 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 Shyama.
twins
Okay aunty, twins aunty.
अब के अरे
You're the one who keeps doing TikTok.
twins हो बाबा, Twins.
You're the one who keeps doing
चिन्छ
same छ, Same अनुहार
TikTok.
ए
देखिन्छ।
चिन्दैन
म हिजो बोल्ने म हो, टिकटक बनाउने म हो, बोल्ने पनि मै हो है बेटा। हस्, अब आन्टीहरूले छ्यामाहरू के अरे मामुहरू जाने, म लिएर आइहाल्नु, म लिएर आइहाल्छु, बस्नु ल।
यता छ नानी। हेलो, के भयो यस्तो?
ल
1 बजी त रहेछ।
सबैजना जाने बेला भयो, भेटघाट यताउति दिदीबहिनीहरू सबैजना भेटघाट भइसकेको छ। हुन त अस्तिदेखि भेटघाट भएको छ कि है, फेरि
अरू
त्यो दौडेर
आजको दिन पनि फेरि भेटघाट।
कहाँ जाउँछ हौ, बाइकमा भान्सासँग जानु, बाइकमा बरु।
को भन्छ क्याबिन भएर बस्ने होइन है।
यहाँ दिदीबहिनी बिदाई माग्दै यता केटाकेटीहरूलाई यता सबै
त्यो फेसबुकमा एड गर्नु, सोसियल मिडियामा एक्टिभ हुनु, सबै कुरा गर्नु है त्यहाँ।
फेरि त्यही त, फेरि बिर्सिन्छ कि
नभए त बिर्सिन्छ क्या
बिर्सिन्छ गर्छ।
को पछि अर्कोचोटि आउँदाखेरि त।
फेरि। यस्तै बिएफ काट्छ, ए यो त ठुलो भएछ, ऊ त ठुलो भएछ भन्ने मात्रै हुन्छ।
भोलि पर्सि आउनु हस्, भोलि पर्सि आउनु ल, बाई बाई। उसलाई त अब कहिले भेट्ने हो, भेट्ने यिनीहरूलाई त कहिले भेट्ने हो अब।
बाई गरिदेऊ।
ल
माइजूहरू त कस्तो बुझ्ने चाहिँ बुझ्दैन यस्तो भएको।
ढिलो भयो हामी त। ल है दिदीहरू सबैजना राम्रोसँग बस्ने जाने।
बुझ्ने रहेछ। ल बाई बाई, ल ल ल ल ल बाई बाई, भेट्छ।
ए मैले यो नानीलाई चिना त
गरिमा उहाँ हाम्रो छोरी
साइली दिदीको छोरी क्या?
छोरी हो, अनि चिनायो भने त चिनिन्छ त, चिनायो
चिन्दैछु त।
साइली दिदीको छोरी क्या?
भने त चिनिन्छ त।
साइली दिदीको त्यहाँ
मैले तेरो अस्तिबाट घरमा आधी याद गर्छु कि नयाँ।
उतापट्टि पनि जाउँले, यतापट्टि पनि जाउँले।
जाउँले
हाम्रोमा मामाले पाएन, त्यही भएर मैले पाइदिएको।
पाएको। अनुको छोरासँग त तिनवटा पो छोरी त होइन?
म त नौलो अनुहार देख्छु अनि को हो भन्छु कि कसको।
यहाँ सानो दिदीको तपाईँले धेरै बसेन नि त,
अनुको छोरासँग त हामी त तिनवटा जाउँले क्या, दिदीहरू जाउँले, यता जाउँले, अनि यता पाए त्यो पनि हो, दामी हो एकदम फर्स्ट क्लास।
तिनवटा जाउँले भयो। कार्कीले पाउनु पर्ने थियो, यसले पाइदियो। मम्मीले पाएन नि त, त्यही भएर तैँले पाएँ। मैले गरिदिएको सबै कुरा गरिदिएको।
ल ल जाउँ जाउँ। ए केक चाहिँ हिजोको केक यत्तिको उब्रेको छ कि
ल ल ल ल जाऊँ अब।
बाई, बस्नु है।
बाटाभरि। ल ल जाउँ जाउँ जाउँ।
ल
ए झोला निकाल्न आइज।
गाडी आइसक्यो त।
ल यतिकै छ झोला निकालिदिनु पर्ने हुन्छ। सेना मेनाहरूलाई म यता राखिदिन्छु ओर्छु। यसरी आऊ आऊ ल।
ल अब तपाईँहरू जाने होला। ल है त दिदी, बाई, पछि फेरि भेट्छु है।
तिनीहरू अहिले एकछिन जान्छ, म अहिले एकछिन जान्छु। ल ल ल ल।
म आउँछु ल पछि है।
कति तारिकमा जाने रे नानी तिमी?
28मा जाने हो दिदी।
28मा? ल ल ल 28मा जाने।
ल
ल ल ल।
दाजु त म त बाबुलाई बिर्सिरहेको, उता हात छोरा।
पर्दैन हौ, पर्दैन।
के पर्दैन पर्दैन यार।
केक ल ल ल ल केटाकेटीहरूलाई यसो ल ओ हेर्रे
बाबु त अब होस्टेल हो, अब पर्सि भेट्न जान्छु, त्यही बेला दिन्छु।
होस्टेल जान्छ बाबुलाई।
त्यही बेला नआएको त नि होस्टेल त अनि
होस्टेल राखेछ अरे। ल ए राख्न राख ल झोलाहरू उता राखिदे, रेडी पार।
पढाइ धेरै राम्रो भएर
ल यसरी ल
एसएलसीदेखि के अरे एसएलसीले यो दसैँ तिहारपछि राखिदिएको थिएँ।
कसरी हुन्छ जसरी हुन्छ राम्रो गर्नु त हो।
ल ल ल
त्यही त, त्यही एउटै छोरा हो त आफ्नो, राख्नु परिहाल्यो नि।
आमा यो पनि ड्रम।
Bye, take care.
ल bye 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 दिदी बहिनीहरू गयो।
बाई
ल बाई बाई। ए यिनीहरू सबै अगाडि पार्नु गर्नु। नि हाम्रो सेना मेनाहरू रन पहिले दिदी बहिनीहरू जानुभयो, अब हामी एक्लै बस्छ, के गर्नु र। रन पहिले दिदीहरू बाई बाई। रन पहिले बहिनी बाई बाई, फेरि फेरि भेटौँला है भोलि पर्सि बिस्तारै बिस्तारै।
भेटिहाल्छ नि अहिले।
ल खोइ साइली दिदी,
बोक्ने हो हातमा।
साइली
यत्रो जाने यो ट्याक्सीमा अट्छ भनेको।
साइली दिदी के चबाउनु भएको छुर्पी गरेर?
जाँदा रातले लगिदिइहाल्छ। रातले नानीले
उहाँ जडीबुटीसम्मै होइन?
हो त, त्यो झोला पनि
तपाईँ र उयो उयो राख न,
यिनीहरू सबै जान्छ र पहिले दिदीहरू, त्यसपछि अहिले एकछिनपछि बाबु र म चाहिँ जानुपर्ने हुन्छ।
कहाँ बाइकमा गाह्रो हुन्छ। तपाईँ त भरे जानु हुन्थ्यो त, किन हतार?
त भरे गाह्रो हुन्छ नि।
त्यही भनेको।
ला दुई बाटो तिन बाटो हुन्छ किन त, एकैचोटि निक्लिन्छ त।
बा यसलाई थाहा छ कति हतार परेको, हतार परेको, आम्मामामामा कति हतार पर्छ। राम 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 राम।
हो गेले।
हो गेले हो गेले।
हगीमुती गर फेरि।
ल राम्रोसँग जानु ओर्नु है। ल राम्रोसँग जानु, शुभ यात्रा।
सौभाग्यवती फेरि फेरि आउनु ल।
है छ्यामालाई ढोक, ल छ्यामा ढोके त।
ए नरुनु जानु अब।
रुएर ध्वंसो। है बाई बाई, खै त बाई बाई गरेको सावित्री, बाई बाई, राम्रोसँग जा है, भोलि पर्सि बिस्तारै आइज।
ल बसै सानो।
हस् हस् ल। ल भाग्यमान हुनु। ल ल बाई बाई, नरुनी जा। रुनु हुँदैन यतै आमा नाति हेर न।
होइन बिहे भर्खर बिहे हिजो बिहे गरेर आज बिदा गरेर हो क्या हो चेली छोरीहरूलाई राम राम माइतीबाट
क्या रुको हो नि, रुनु हुँदैन। शुभ कार्यमा कहिले नै रुनु हुँदैन।
ल दिदी बाई बाई।
चिरञ्जीवी हुनु, भाग्यमानी हुनु, घर आउनु सम्झेर।
ल बाई बाई।
ल बाई बाई नानी, आइज भोलि पर्सि बिस्तारै।
पर्दैन, यहीँ हुन्छ। ल बाई।
हरे रामा हरे कृष्ण। उता माइजू र भान्जा छन्, के हो त यस्तो टाँसी टाँसी।
हामी जाँदा त कहिले पनि रुँदैन भन्नुभयो मेरो भान्जाले।
ल बाई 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 बाई।
एउटा चाहिँ हात उठाएर बाई गर्न लागेको छ फेरि।
ल बाई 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 बाई। गयो हाम्रो रन्न पहिले दिदीबहिनीहरू, अब यता दाजु बहिनी।
ऊ बस्यो भने आउनु है बाबु, आउँदै गर्नु ल।
ल ल बाई बाई।
By by.
ल बाई। ल गयो दाजु बहिनी पनि। अब एकछिन पछि अब यहाँ बाबु, अनि त्यसपछि म जान्छु, अनि त्यसपछि यहाँ भाउजू र नि त्यसपछि आमा मात्रै बाँकी हुन्छ।
जाउँ अब हामी।
अनि किन रुनु भयो त? सावित्रीले त रुवाएर गयो त होइन त, कान्छी छोरीले त। अब यस्तै हो जिन्दगानीमा, कोही कहाँ कोही कहाँ पुग्नुपर्छ ओर्छ, अब आफ्नो गन्तव्य आफ्नो आफ्नो ठाउँमा पुग्नुपर्छ, कहिले कता कहिले कता, यस्तै छ जिन्दगानीमा होइन त।
भाउजूलाई जिस्यो भने भाउजू भित्र गयो अरे।
कसको के हुन्छ, कसैको कता के कसो हुन्छ दिदीबहिनीहरू छोरीहरू त त्यस्तै त नि, एक ठाउँमा बस्न सक्दैन, पाइँदैन है, बस्नु भन्ने नै हुँदैन, मिल्दैन, त्यस्तै त्यस्तै पर्छ ओर्छ साथीहरू, त्यस्तै छ। अब यिनीहरू 1 बजेको गाडी समातेर रहेछन्, भरे कति बजे,
कतिखेर पुग्छ?
भरे 5-6 बजेतिर पुग्छ होला, दिन छोटो छ।
5-6 बजे पुग्छ।
अब सबैजना दिदीबहिनीहरू चल्दियो, अब एकछिनपछि फेरि हामी पनि चलिदिनु पर्ने हुन्छ ओर्छ। अब हाम्रो कान्छी बहिनी सावित्री चाहिँ रुवाएर गएर रुँदैन रुँदैन को को रुएर जानुपर्ने हो भनेर भन्दै थियो है। पहिला सुरुमा त्यो आफै रुएर गयो, साइली दिदी रुने, यता आमा रुनुहुने, यता अलिअलि म पनि, अब सबै त्यस्तै हो। अब सबैजना दिदीबहिनी एकचोटि भेला भयो, सबैजना अब फर्केर जाँदा ओर्दा त कस्तो नरमाइलो हुने, सुनसान हुने हुने त्यस्तै हुन्छ ओर्छ है।
अब आफैले हुर्काएको छोराछोरीहरू के गर्छ?
हुन्छ ओर्छ साथीहरू। ल यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर हजुरसँग फेरि नै आउनेछु। के कस्तो लाग्छ ओर्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आजलाई यति नै, बाई बाई। इन्जोय गरेर हेरिदिनु होला मेरो भिडियो, सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै बाई बाई।